राष्ट्रिय स्वतन्त्र पार्टीले सहकारीको रकम घोटाला प्रकरणमा पक्राउ सभापति रवि लामिछानेको मानवअधिकार हनन गरिएको भन्दै राष्ट्रिय मानवअधिकार आयोगमा उजुरी दिएको छ।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
प्रहरी हिरासतमा रहेका लामिछानेलाई पोखरा लैजाने क्रममा मानवअधिकार हनन गरिएको रास्वपाले जनाएको छ। उपप्रधानमन्त्री समेत रहेका लामिछानेलाई प्रहरीले 2 कार्तिकमा काठमाडौँबाट पक्राउ गरेको थियो। त्यसपछि उनलाई पोखरा लगिएको थियो। कास्की प्रहरीको हिरासतमा रहेका लामिछानेलाई बयानका लागि बुटवल काठमाडौँ पुर्याइएको छ। साथै उनलाई चितवन पनि लगिएको थियो। चितवनबाट पोखरा फर्काउने क्रममा रविको मानवअधिकार हनन गरिएको भन्दै रास्वपाले मानवअधिकार आयोगमा उजुरी दिएको हो।
Nepal's number one adhesive brand Rathicol टाँस्छ, मज्जाले टाँस्छ।
मङ्सिर 19 गते नै सुतिरहेको बेलामा अचानक राति 11 बजे उठाई सभापति लामिछानेलाई मध्यरातमा चितवनबाट सडक मार्ग हुँदै राति 3 बजे पोखरा पुर्याइएको थियो। उक्त घटना सरकारको प्रत्यक्ष निर्देशनमा भएको सूचनाहरू प्रहरी सूत्रबाट प्राप्त भएको छ, रास्वपाले दिएको उजुरीमा भनिएको छ।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईँको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।